नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रंक लाइन विद्युतको महसुल जोडेर नाफा नदेखाएको दावी गर्नुभएको छ। शुक्रबार प्राधिकरणमा दोस्रो पटक जिम्मेवारी सम्हालेको 3 वर्षीय उपलब्धि सार्वजनिक गर्दै कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड र ट्रंक लाइन विद्युतको महसुल जोडेर नाफा नदेखाएको दावी गर्नुभएको हो। उहाँले विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35 अर्बको सञ्चित घाटा पूर्ति गरेर 47 अर्ब सञ्चित नाफामा पुगेको पनि जानकारी दिनुभएको छ। 47 अर्ब नाफा महालेखा परीक्षकको कार्यालयको लेखा परीक्षणबाट देखिएको भन्दै उहाँले त्यो गलत नभएको उल्लेख गर्नुभयो। उहाँले आर्थिक वर्ष 2072-73 एकै वर्ष 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने फर्केर हेर्नु नपरेको स्मरण पनि गराउनु भएको छ।
नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने 3 वर्षमा फर्केर हेर्नु परे, ती दिन फर्केर हेर्नु परेको छैन। आर्थिक वर्ष 73-74मा 1 अरब 50 करोड रुपियाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अरब 31 करोड रुपियाँ पुगेको छ।
उहाँले 3 वर्षमा विद्युत चुहावट घटाउन, ग्राहकसँग पहुँच बढाउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सब स्टेसन विस्तार गर्न संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणलाई ठूलो सफलता हात परेको उल्लेख गर्नुभयो। 3 वर्षअघि 58% मात्रै विद्युतीकरण भएकोमा अहिले 99% पुगेको भन्दै घिसिङले ग्राहक संख्या 59,35,000 पुगेको पनि बताउनु भएको छ।
3 वर्ष अघि करिब 89% रहेको विद्युतीकरण अहिले 99%मा पुगेको छ। 8 वर्ष अघि 29,70,000 रहेका विद्युतको ग्राहक सङ्ख्या हाल सामुदायिक सहित 59,35,000 पुगेको छ। विकट बस्तीहरूको पहिचान गरेर बाँकी विद्युतीकरणको कार्य अगाडि बढिसकेको छ।
उहाँले विगत 8 वर्षमा मात्र प्राधिकरण करिब 1 खर्ब रुपियाँ पुँजीगत लगानी गर्न सक्षम भएको पनि उल्लेख गर्नुभएको छ। उहाँले विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अर्ब 68 करोड रुपियाँभन्दा बढी लगानी गरेको तथ्याङ्क प्रस्तुत पनि गर्नुभएको छ।
रुपियाँ पुँजीगत लगानी गर्न सक्षम भएको छ। हामीले कमाएका नाफा नगद सम्पूर्ण यही संरचनाहरू विद्युतीकरण, ट्रान्समिसन, जेनेरेसनमा लगानी गरेका छौँ। साथै विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अरब 68 करोड रुपियाँभन्दा बढी लगानी गरेको छ।
घिसिङले नेपालको स्वच्छ हरित ऊर्जा छिट्टै बङ्गलादेश पनि निर्यात हुने बताउनु भएको छ। राजनीतिक असहजताले सम्झौता रोके पनि अवस्था सहज हुन साथ सम्पन्न गरी यसै वर्ष विद्युत निर्यात सुरु हुने विश्वास लिएको पनि बताउनु भएको छ।